के के छ हामीसँग?
हामीसँग पोलेको मोमो, सेकुवा छ, पाङ्रा पोलेको छ, लेग पिस छ, चेस्ट पिस छ, थाई जम्मा 100 रुपिसमा पर प्लेट, 10 पिस हजुर, पर पिस पनि पाइन्छ जम्मा।
पर प्लेट। कुन हो, भेज हो कि चिकन हो?
हाम्रो only chicken.
A only chicken.
हजुर।
Good evening, नमस्ते and welcome back to Food and Culture Nepal. यति बेला म आएको छु नारायणघाटमा। हेर्न सक्नुहुन्छ यो नारायणघाटको रोड, भरतपुरको रोड र ठ्याक्कै अहिले चाहिँ म सहिद चोकमा छु। सहिद चोकमा यहाँको स्ट्रिट फुड के छ होइन, त्यो टेस्ट गर्नेछु। डिफ्रेन्ट खालको स्ट्रिट फुड। धेरै साथीहरूले भन्नु सहिद चोकमा चाहिँ स्ट्रिट फुड पाइन्छ साँझको बेलामा भनेर भन्नुभयो। हेर्न सक्नुहुन्छ भरतपुरको रोड एकदमै सफा सुथरा, एकदमै राम्रो रोड छ र चितवनमा तपाईँहरू जति पनि भित्र जाँदा जता गए पनि रोडहरू चाहिँ एकदमै राम्रो बनेको छ भनेर भन्न चाहन्छु। सो सहिद चोकमा, so let's start to street food and don't forget to subscribe our channel for the more video in detail. हतारमा यात्रा नगरौँ, जति राम्रो रोड छ त्यस्तै राम्रो विचार पनि छ। र म सहिद चोक पुगिसकेको छु। हेर्न सक्नुहुन्छ हजुरले डिफ्रेन्ट खालको काउन्टरहरू लागिरहेको छ यहाँ स्ट्रिट फुडको। हजुरहरूले पनि यहाँ आएर मजा लिन सक्नुहुन्छ भनेर भन्न चाहन्छु। त्यसपछि म पुग्दैछु यहाँको only one best Abhishek taste भनेर, ओन्ली चिकन भनेर छ, जुन धेरै साथीहरूले त्यहाँ गएर चाहिँ ट्राई गर्नुलाई त्यहाँ चाहिँ एकदम टिपिकल टेस्टमा, राम्रो खालको टेस्टमा र सफा हाइजिन तरिकाले बनाउनुहुन्छ। र दाइले पनि यो इन्डस्ट्रीमा धेरै लामो वर्ष काम गरिसक्नु भएको छ। दिल्लीमा मैले काम गरेर आएको थिएँ भनेर कुरा गर्दाखेरि दाइहरूले भन्दै हुनुहुन्थ्यो र म यहाँ पुगिसकेको छु। र दाइको एउटा स्पेसल चाहिँ के भन्नुभयो भने उहाँले, म कुनै पनि खानामा कलर युज गर्दिनँ, नेचुरल मसला युज गर्छु र बिहान म्यारिनेट गरेर राखेपछि साँझ बल्ल त्यसलाई लिएर यहाँ गर्छु र कुनै पनि मिलावट हुँदैन भनेर उहाँले जुन भन्नुभयो। र सम्पूर्ण साथीलाई मैले के भन्न चाहन्छु भने ओन्ली वान बेस्ट अभिषेक भनेर भन्नुभएको छ, उहाँको छोराको नामबाट राख्नुभएको रहेछ। सो यहाँ आएर डिफ्रेन्ट खालको खानाहरू चाहिँ हजुरहरूलाई ट्राई गर्न भनेर भन्न चाहन्छु। सो मैले पनि ट्राई गर्दैछु र हजुरहरूलाई फिडब्याक दिनेछु है। सो यहाँ चाहिँ भाइले भन्दै हुनुहुन्छ हामीसँग पोलेको मोमो छ, एकदमै स्पेसल सेकुवा छ, अनि पाङ्रा छ, कबाब छ, विङ्स छ, तन्दुरी चिकन छ, धेरै आइटमहरू हामीहरूमा एभाइलेबल छ भनेर भन्नुहुन्छ। त्यो पनि एकदमै रिजनल प्राइसमा। मोमो चाहिँ chicken momo only for 100 rupees भनेर भन्दै हुनुहुन्छ भाइले। र आज एकदमै अमेजिङ खानाहरू म ट्राई गर्दैछु सहिद चोकमा, नारायणघाटको सहिद चोकमा। सो साँझको टाइममा सहिद चोकमा स्ट्रिट फुडको चाहिँ एकदमै भिड हुँदो रहेछ। हेर्न सक्नुहुन्छ जुन उहाँले खाना बनाउँदै हुनुहुन्छ एकदमै स्पेसल छ। सो फर्स्टमा चाहिँ म यहाँको विङ्स ट्राई गर्दैछु। विङ्स पनि एकदमै पोलेको एकदमै स्पेसल विङ्स दाइले मेरो लागि तयारी गर्दै हुनुहुन्छ। विङ्स चाहिँ ओन्ली फर 70 रुपिस भनेर भन्दै हुनुहुन्छ दाइले। त्यसपछि यहाँको पाङ्रा पोलेको पनि एकदमै स्पेसल आइटम रहेछ भनेर भन्नुहुन्छ। र हामी चाहिँ मोमो, पोलेको मोमो पनि म ट्राई गर्दैछु र यसको टेस्ट पनि कस्तो हुन्छ हजुरहरूलाई यो भिडियो मार्फत बताउनेछु। म एकदमै स्ट्रिट फुड लभर र जहाँ सफा हाइजिन अलिकति लाग्छ म त्यहाँ चाहिँ गएर खान ट्राई गरिहाल्छु। र सम्पूर्ण साथीलाई के भन्न चाहन्छु भने हजुरले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्न भनेर भन्न चाहन्छु। सो भाइले भन्दै हुनुहुन्छ यहाँको एकदमै स्पेसल आइटम भनेको पोलेको मोमो, जुन only for the 100 rupees per plate भनेर भन्नुहुन्छ र पर पिस पनि हामी प्रोभाइड गर्छौँ भनेर भन्दै हुनुहुन्छ। मेरो विङ्स चाहिँ रेडी भइसकेको छ। अब म केही बेरमा विङ्स ट्राई गर्न गइरहेको छु र पाङ्रा पनि पोलेको तयारी हुँदैछ। सो सम्पूर्ण साथीहरूलाई यदि हजुर नारायणघाट भिजिट गर्दै हुनुहुन्छ भने नारायणघाटको यो सहिद चोकमा आएर स्ट्रिट फुड ट्राई गर्न नभुल्नुहोला। हेर्न सक्नुहुन्छ मेरो एकदमै स्पेसल मैले एकदमै चोइस गरेको जुन पाङ्रा छ त्यो तयारी भइसकेको छ र यसलाई म अब एकदमै हतार माउथ वाटरिङ भइसकेको छ, हतार भइसकेको छ खानाको लागि र म यसलाई अब ट्राई गर्दैछु। एकदमै स्पेसल बनेको छ र I hope एकदमै मजा आउनेछ यो खाँदाखेरि भनेर भन्न चाहन्छु। सो सम्पूर्ण साथीहरूलाई एकपल्ट यहाँ आएर चाहिँ अवश्य ट्राई गर्नुहोस् भनेर भन्न चाहन्छु। वाउ, अमेजिङ, ओए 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 ओए, एकदमै अमेजिङ बनेको छ र लगभग अब मेरो मोमो पनि तयारी भइसकेको छ। केही बेरमा म पाङ्ग्रा खाएपछि अनि फेरि मोमो पनि ट्राई गर्नेवाला छु। सो पोलेको मोमो चाहिँ जति देख्न राम्रो लागिरहेको छ, खाना पनि एकदमै टेस्टी छ भनेर भन्दै हुनुहुन्छ। मैले अरू साथीहरूसँग पनि यति फिडब्याक पनि लिइसकेँ र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ लेग पिस फुल थाई र लेग पिस तयारी हुँदैछ। सो दाइले चाहिँ भन्दै हुनुहुन्छ बिहान म 8 बजे करिब यसलाई 8 बजीतिर म्यारिनेट गरेर 4-5 घन्टा यसलाई मजाले घरमा राखेर यसलाई प्रिजर्भ गरेर राखेर त्यसपछि साँझ लिएर बल्ल यहाँ लिएर यसलाई आगोमा ग्रिल गरेर सेकेर पोलेर बेच्छु। सो हजुरहरूले चिन्ता गर्नु पर्दैन, एकदमै मैले कलर रहित राम्रो खाना बनाउँछु भनेर भन्नुहुन्छ। र दिल्लीमा मैले धेरै लामो वर्ष काम गरेँ र त्यो एक्सपिरियन्सलाई चाहिँ यहाँ लिएर मैले नारायणघाटको वासीहरूलाई डिफ्रेन्ट स्ट्रिट फुड लभरहरूलाई यहाँ आएर टेस्ट गराइरहेको छु भनेर भन्नुहुन्छ। र साँझको टाइममा यहाँ चाहिँ एकदमै भिड लाग्छ, भ्याइ नै भ्याइ हुन्छ भनेर दाजुले भन्दै हुनुहुन्छ। र लगभग अब पोलेको मोमो पनि तयारी हुँदैछ। हामी धेरै चिज टेस्ट गर्नेछौँ र एकदमै स्ट्रिट फुडको चाहिँ एकदमै मजा लिँदैछौँ। सो दाइले चाहिँ भन्दै हुनुहुन्छ यो सप चाहिँ मैले मेरो छोराको नामबाट राखेको Abhishek taste best only chicken भनेर जुन नाम राख्नुभएको छ। र भाइले भनिदिन्छ अभिषेक भनेको एकदमै युनिक नाम पनि भयो र यो नामले गर्दाखेरि यहाँ धेरै भिड लाग्ने गर्छ भनेर भन्दै हुनुहुन्छ। र अगेन फेरि 2 प्लेट मोमोको अर्डर आएको छ। मोमो पोलेको चाहिँ यहाँको एकदमै फेमस छ। सो सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने यदि हजुरहरू नारायणघाट हैन भरतपुर भिजिट गर्दै हुनुहुन्छ भने एकपल्ट यो सहिद चोक आएर यहाँ आएर यो Abhishek taste only best chicken भनेर यहाँ जुन स्ट्रिट फुड छ, जुन ठेला काउन्टर छ, यहाँ आएर ट्राई गर्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीलाई। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्नेका कुरा गर्छौँ। र यदि हजुरलाई कुनै खानाको रेसिपीको जिज्ञासा भयो भने पनि हजुरले तल्लोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु। र how is it possible हजुरहरूलाई हामी त्यो रेसिपी बनाएर देखाउनेछौँ। र कुनै पनि हस्पिटालिटी सम्बन्धी जिज्ञासा भएमा पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। र अगेन म अब मोमो टेस्टिङ गर्न लागिरहेको छु। दाइले कबाबहरू देखाउँदै हुनुहुन्छ र मोमो एकदमै हेर्न सक्नुहुन्छ, एकदमै गोल्डन कलरमा पोल्दै हुनुहुन्छ। सो पोलेको मोमो चाहिँ एकदमै अमेजिङ हुँदो रहेछ है। सो माथिबाट अलिकति ट्याक्समा चटनी राखेर अब म पोलेको मोमो ट्राई गर्दैछु। सो मैले चाहिँ विङ्स चाहिँ ट्राई गरिसकेँ, अब चाहिँ यो पोलेको मोमो ट्राई गर्दैछु र हजुरहरूलाई यो भिडियो मार्फत टेस्ट चाहिँ कस्तो छ बताउनेछु र हजुरले पनि यहाँ आएर ट्राई गर्न नभुल्न भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण मित्रहरूलाई। मोमो चाहिँ वा ओए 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 एकदमै अमेजिङ बनेको छ, एकदम राम्रो बनेको छ भनेर भन्न चाहन्छु। सो सहिद चोकमा टेस्ट बेस्ट वानली अभिषेक भनेर जुन चिकन आइटम बेच्नुहुन्छ, सो नारायणघाट भरतपुर आउँदाखेरि यहाँ आएर ट्राई गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। सम्पूर्ण साथीलाई एकदमै अमेजिङ छ। अर्को चाहिँ म दाइहरूसँग भाइसँग अलिकति कन्भर्सेसन कुराकानी पनि भएको थियो, तर त्यहाँ चाहिँ एकदमै लाउडमा म्युजिक बजेको कारणले गर्दा र कपिराइटको इस्युले गर्दाखेरि मैले त्यो म्युजिक र त्यो म्युजिकले गर्दा कन्भर्सेसन राख्न सकेन र त्यसको लागि म क्षमा प्रार्थी छु। र हजुर पनि यदि नारायणघाट भिजिट गर्दै हुनुहुन्छ भने यहाँ आएर डिफ्रेन्ट खालको स्ट्रिट फुडहरू ट्राई गर्न नभुल्नुहोला।
चाहिँ म सहिद चोकमा छु र सहिद चोकमा डिफ्रेन्ट खालको खानाहरू ट्राई गरिरहेको छु। एकदमै यहाँको स्ट्रिट फुड चाहिँ अलिकति युनिक लाग्यो, एकदमै स्पेसल लाग्यो। यहाँको स्ट्रिट फुड चाहिँ एकदमै अमेजिङ लाग्यो। र सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने यो भिडियो मार्फत, सो नारायणघाट यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ आएर यहाँको स्ट्रिट फुड चाहिँ ट्राई गर्न नभुल्नुहोला। सहिद चोकमा एकदमै डिफ्रेन्ट खालको लाग्यो। मैले आज ट्राई गरेँ पोलेको मोमो, पोलेको पाङ्ग्रा अनि विङ्स, धेरै खालको खानाहरू ट्राई गरेँ र एकदमै राम्रो लाग्यो। सो सम्पूर्ण साथीहरूलाई पनि यहाँ आएर ट्राई गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई।